करिब 3 दशकभन्दा बढी लामो मेरो पत्रकारिता यात्रा मेरो आम दर्शक श्रोता सबैले देखेको हो। मेरो फ्रेटर्निटीका धेरै साथीहरूले मेरो आफ्नो पेसागत मर्यादा र इमान्दारिताबारे जानकार हुनुहुन्छ र त्योभन्दा महत्त्वपूर्ण अहिलेको परिस्थितिमा ममाथि किन यो मुद्दा लगाइयो भन्ने कुरा तपाईँहरू सबै जगजाहेर हुनुहुन्छ। बहसका सिलसिलामा पनि विद्वान अधिवक्ताहरू, नागरिक समाज, विभिन्न अधिकारसँग सम्बन्धित संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू जसले प्रश्न उठाए, यो एउटा चाहिँ दिलभूषण पाठकलाई साङ्केतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज अथवा सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिमीहरूको हैसियत छैन भन्न खोजेको होइन भने विद्युतीय कारोबार ऐन जस्तो असान्दर्भिक प्रेस काउन्सिलले नियमन गर्ने, अनुगमन गर्ने प्रशस्त ठाउँ हुँदाहुँदै अथवा हाम्रा आफ्ना आचार संहिताहरू हुँदाहुँदै अथवा समाचारसँग चित्त नबुझ्ने पक्षले प्रसारणकर्तालाई प्रत्यक्ष संवाद गरेर जानकारी दिएर भएका त्रुटिवश भएका गल्तीहरू सच्याउने ठाउँ हुँदाहुँदै कसैलाई यो अभियोग लगाउनु भनेको तर्साउने उद्देश्य हो। मैले भनेको होइन, आम नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अधिकारसँग सम्बन्धित संस्थाहरू, पेसागत संस्थाहरू, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल, न्याय क्षेत्रमा लागेका मान्छेहरू, तमाम मान्छेले गरेको प्रश्न यो एउटा मुद्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने अथवा तिनको मुख बन्द गर्ने प्रयत्न हो भनेर भनेको जुन अर्थ लगाइछ, मैले त्यसरी नै बुझेको छु। यो मेरो कसै पत्रकारितामा व्यक्तिगत कोही दुश्मनी हुँदैन, कसैप्रति रिस राग राखिँदैन। जारीकर्ताले भने जस्तै द्वेष अथवा घृणा उत्पन्न गर्ने आशय कुनै पनि पत्रकारको हुँदैन। तथ्यमा आधारित भएरै लेख्नुपर्छ। सामाजिक सञ्जालभरि, अरू मिडियाभरि र आम नागरिकले हिल्टनको लगानीमा प्रश्न उठाएपछि तिनीहरूले उठान गरेका कुराहरूलाई उद्धृत गरेर पत्रकारका हैसियतले आम नागरिकबाट उठेका विषयलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसलाई उठान गरेर सार्वजनिक पदमा बस्ने मान्छेहरू नागरिकका यस्ता प्रश्नसँग जवाब दिन तयार हुनुपर्छ, पारदर्शिता अपनाउनुपर्छ र विशेष गरी सार्वजनिक पदमा बस्नेहरूले आफ्नो सम्पत्ति सार्वजनिकरण गर्न थाले भने यस्तो खालको आक्षेपहरू लाग्न बन्द हुन्छ र त्यसले सुशासनलाई अथवा जवाबदेहितालाई अथवा लोकतन्त्रलाई योगदान पुग्छ भन्ने आशयको भिडियो हो, जुन कन्टेन्टलाई कसैले निजी औजारका रूपमा प्रयोग गरेर ममाथि आक्रमण गर्ने प्रयास भयो। यो एकदमै।